हामीलाई चाहिँ हरेक बिहान यसरी नै हतार हतार भइसकेको हुन्छ अफिस र स्कुलको लागि। अब यसरी जाने हो सरर स्कुटरमा, अनि बाबुलाई चाहिँ स्कुलमा छोडिदिने हो, अनि हामी चाहिँ अफिसको लागि निस्किनु पर्ने हुन्छ। अलमोस्ट 10 बजिसकेको हुन्छ, त्यही भएर हामीलाई चाहिँ एकदम हतार हुन्छ कि यसरी कुद्ने हो होइन। अब बाबुलाई चाहिँ स्कुल पुर्याउनुपर्छ, अनि उसलाई त्यहाँ छोडेपछि तुफान कुद्नुपर्छ, फेरि जाम पनि हुन्छ नि त। 10 बज्दाखेरि चाहिँ ट्याक्क जाम पनि पर्छ फेरि, त्यही भएर हामी चाहिँ हतार हतारमा हिँडिरहेछौँ यसरी बाबुलाई लिएर है। अब बाबुलाई चाहिँ स्कुलमा छोड्ने, अनि हामी चाहिँ अफिस पुग्नुपर्ने हुन्छ। अफिस पनि जहिले लेट टाइम पुगिरहेको छौँ, त्यस कारणले अब हामी चाहिँ बाबुलाई यहाँ स्कुलमा यसरी छोडेर हामी चाहिँ गेटमा कुरिरहेछौँ। लेट कमर हो क्या, बाबुलाई यहाँ छोडेर अब हामी लाग्यौँ, बाई बाई। बाबुलाई चाहिँ ल छोडेर हामी चाहिँ निस्किसक्यौँ क्या यसरी। अब चाहिँ कुद्ने हो साथीहरू, अब अफिस जानलाई पनि लाग्छ नि त, 30-35 मिनट त लाग्छ यहाँबाट, जाम पनि छिचोल्नु छ ग्वार्कोको। सो हामी चाहिँ अघि बढिसकेका छौँ ग्वार्कोबाट यसरी जाम छिचोलेर पनि तुफान कुदिरहेछौँ। ल साथीहरू, हामी चाहिँ हाम्रो दैनिकी चाहिँ लगभग यसरी नै सुरु हुन्छ। बिहान 10 बजेको पिलिक्क थाहै हुँदैन, अनि अफिस कुद्नुपर्ने हुन्छ हाइवेमा यसरी है, तुफान गरी कुद्नुपर्ने हुन्छ। जामले धेरै डिस्टर्ब गर्छ होइन। अनि अब यो सबै म्यानेज गरेर हिँड्नु छ। ल हामी चाहिँ यसरी कोटेश्वरतिर आइसकेका छौँ साथीहरू। यो टुङटुङ लाएर कोटेश्वरमा पनि जाम हुन्छ, त्यही भएर यहाँ सर्टकट बाटो युज गर्ने हो, यहाँबाट भित्र छिर्ने, त्यसपछि जाने। ल तिन कुने हाइवे हामी चाहिँ कुदिरहेछौँ साथीहरू। अब बानेश्वरबाट चाहिँ म आफैले ड्राइभ गर्नुपर्ने हुन्छ, सो त्यहाँबाट चाहिँ मैले भिडियो देखाउन सक्दिनँ, किनकि सेल्फ ड्राइभ गर्दाखेरि त मिल्दैन नि त। लगभग हाम्रो दैनिकी चाहिँ यसरी नै चलिरहेको हुन्छ साथीहरू, गुटुङटुङ लाएर कुद्नुपर्ने हुन्छ। ल सी।